निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर देश जनताका नाममा शपथ लिन्छु कि
ईश्वर, देश, जनताका नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पदको कामकाज
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
ल त्यहाँ बस्न।
भाइलाई गाडी साडी झन्डा सन्डा सबै आइसक्यो नि, अब त चढ्न मात्रै बाँकी छ। ल
अब माननीय मन्त्रीज्यू।
मन्त्रीज्यूहरू, सबै मन्त्रीज्यूहरूलाई माथि बोलाएँ मैले। मन्त्रीज्यूहरू सबै मन्त्रीहरू शपथ लिएर
सभामुखले त सबै भिडियो फोटो पाउँछ नि, सबै यहाँ छ त।
अब हामी नमुना प्रदेश सभा प्रदेशको युवा सरकारको मन्त्रीहरूको, माननीय मन्त्रीहरूको शपथ ग्रहण सत्रमा छौँ। यो सत्रमा मुख्यमन्त्रीको उपस्थितिमा मन्त्रीहरूले प्रदेश युवा प्रमुखबाट शपथ लिनुहुन्छ। मुख्यमन्त्री लगभग प्रदेश प्रमुखको छेउमा उभिनुहुन्छ र उहाँहरू यसरी हुनुहुन्छ र शपथ ग्रहण गराइदिनको लागि मैले प्रदेश प्रमुखलाई हार्दिक अनुरोध गर्छु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
बसौँ बसौँ, गाडी साडी आउने होला क्यारे। अब मुख्यमन्त्रीलाई राख्दै छेउ
सभामुखको पनि
कुर्ती एउटा कुर्ती ल्याइदिनु त मलाई, कुर्ती ल्याइदिनु त गणेश। त्यो स्ट्यापलर ल्याइदिनु त। कति बजी दौडिने नेता पनि आयो हौ, कति बजी दौडिने नेता आयो?
तल तल।
माइक खै अर्को बज्दैन नि त, त्यो भाइ खै त अनि यो बजेन के? माइक चेक गरेर होइन, मलाई दुईटा बज्ने बनाइदिनु न, अरू त्यही राख्नु त, अरू किन्छ म।
उतै हल्लिया छ कि
त्यसले नि गरेन के, त्यसले नि गरेन।
के रे गणेश, एकजना चाहिँ यहीँ बसिरहेको भन्नु है, आज चाहिँ चाहिन्छ।
ल अब हामी सभामुखको शपथ ग्रहण सत्रमा छौँ। अरू बन्द गर्नु, दुईटा मात्रै चलाउनु पऱ्यो। यो शपथ कार्यलाई माननीय प्रदेश प्रमुखले आहुति गर्न अनुरोध गर्दछु। होइन, तपाईँहरू आफ्नो आफ्नो कुर्सीमा मात्रै कपी सबै राख्नु पर्दैन, हातले गर्दा सबैले देखाउनु पर्यो।
म
म ओम प्रकाश जोशी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतीक्षा गर्छु।
ईश्वर, देश, जनताका नाममा शपथ लिन्छु कि
ईश्वर, देश, जनताका नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै सुदूरपश्चिम प्रदेश सभाको सभामुख पदको
पूर्ण वफादार रहँदै सुदूरपश्चिम प्रदेश सभाको सभामुख पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
त्यहाँनिर खाता कति छ?
अब उपसभामुख।
खाता।
पुग्ने हुन् किन?
माथि आइदिनुहोस्। कुर्सी छ नि, एउटा कुर्सी चाहिँ तत्काल ल्याइदिनु।
सायद कन्फ्युज हुने होला, कन्फ्युज भयो क्या।
अहिले चाहिँ हामी अब मुख्यमन्त्रीको कार्यालयबाट संसद सचिवालयको कार्यालयमा प्रवेश गऱ्यौँ। अब हामी उपसभामुखको शपथ ग्रहण सत्रमा छौँ। शपथ अगाडि गराइदिनुको लागि मैले माननीय सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादारी
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर देश जनताका नाममा शपथ लिन्छु कि
ईश्वर देश जनताका नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै सुदूरपश्चिम प्रदेश सभाको उपसभामुख पदको
सुदूरपश्चिम प्रदेश सभाको उपसभामुख पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
अब मुख्य सचेतक, सचेतक, प्रमुख सचेतक, सचेतकहरू पनि अगाडि आइदिनु। कुर्सी अरू दुई तिनवटा थप्नु पर्ला, तिनवटा जस्तो थप्नु पर्ला। अलिकति यहाँ सोफामा बस्न सक्नुहुन्छ। दुईवटा थपे पुग्छ होला, दुईवटा थपे पुग्छ। उहाँहरूलाई खादा लगाइदिनको लागि मैले कार्यकारी उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ। यहाँ छ खादा छ। उसलाई अलिकति छोटो बस्नु न, कुर्सी त सबै पुग्छ तपाईँ। यहाँ कविताजी खादाको लागि पुग्छ, निकाल्दै लगाउँदै गर्ने हो जति छ त्यति। ल सबलाई लगाइदिने जाने, अनि पुगेन भने हामी यो थप्छौँ। अहिले चाहिँ दिँदै गर्ने हो कि कतिजनालाई पुग्छ। ल जाउँ। ए सदस्यहरू आउनु न, काङ्ग्रेस सदस्यहरू आउनु न, सबै आउनु न। यो त सेलिब्रेट मुभमेन्ट हो नि त।
दुईवटा कसरी पढाउनु?
ए अनि निकाल्दै पनि जाने है, कविताले जानुपर्छ, पुर्याउन पर्छ, पुर्याउनुपर्छ है। नभए यसो अबिर सबिर सबै टिका सिका लगाइदिनु। हाम्रा संस्कृतिले के के गर्छन् भन्छ ती सब गराउँछ यो उहाँहरूलाई। निकाल्दै पनि जाऊ है, गल्ती पुगेन भने निकाल, सापट लिने, सापट लिने, तर लगाउनु त लगाउनु। नमस्कार नमस्कार। मसँग एक बोरा छ अहिले घरमा, एक बोरा छ कि मसँग। मैले म लगाउँदैन नि आजकल, म मान्दिनँ होइन, किनभने त्यो घरमा त्यो टिकिँदो फुर्किँदो रहेछ।
लिन गएको छ।